माओवादीले गलतै गरे पनि माओवादीका समर्थकले ठिक हो भनिदिने र काङ्ग्रेसले गलतै गरे पनि काङ्ग्रेसका समर्थकले ठिक हो भनिदिने, रासोपाले गलतै गरे पनि रासोपाका समर्थकले ठिक हो भनिदिने चलन चाहिँ देखिसक्यो। किन अहिले रासोपाका समर्थकहरूले विरोधीहरूलाई खेदेको, गाली गरेको चाहिँ त्यो हिजो काङ्ग्रेस कम्युनिस्टको चरित्रभन्दा फरक छैन।
राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गएर राजावादीहरूले पनि हो तपाईँहरूलाई भोट हालेको, तपाईँहरूले राजा ल्याउनुहुन्छ भनेर नेपाली जनताहरू ढुक्क छन् र चाहिँ भन्नुभएको थियो। त्यो सँगसँगै भोलि अथवा पर्सि 23 गते सरकारको 100 दिन पुग्दैछ, त्यही दिन चाहिँ राजा ज्ञानेन्द्रको जन्मदिन पनि छ। त्यो सँगसँगै नारायणहिटी दरबार सरसफाइ गरिरहेको कुरो बाहिर आएको छ नेपाली सेनाले र त्यहाँको हेरचाह गर्ने मान्छेहरूले। कतै यो सरकारले राजासँग संवाद गरेर संवैधानिक राजतन्त्र यो देशको लागि अपरिहार्य छ भनेर राजा ल्याउन खोजेको त होइन कि गुरु?
मलाई त्यस्तो चाहिँ लाग्दैन। मैले त्यस्तो अहिलेसम्म कुनै सूचना पाएको छैन।
हजुर।
कहीँबाट पनि, अब हामी आधिकारिक ठाउँमै छौँ, त्यस्तो सूचना कसैले पनि दिएको छैन।
हजुर।
र अहिले जुन संविधानलाई चाहिँ जुन किसिमको कानुन बनाएर 72 सालको संविधान रक्षक बन्ने जुन ठेक्का लिँदैछ यो सरकारले, त्यो देख्दाखेरि विचार विरोधीहरूलाई पनि दबाउन खोजेको देखिन्छ।
हजुर।
किनभने राजनीतिमा कुनै पनि विचार बोक्न पाइन्छ र कुनै पनि विचारलाई स्थापित गर्न पाइन्छ, तर वैचारिकै निषेध जस्तो 72 सालको संविधानलाई विरोध गर्न नपाइने, 72 संविधानको विरोध गर्नु मान्छे राज्यद्रोह जस्तो अपराध मान्ने होइन, त्यो किसिमको कानुनकोहरू ड्राफ्ट गरेर देख्दाखेरि मलाई त्यो राज संस्थालाई अहिले समेट्ने योजना बन्यो जस्तो लाग्दैन।
हजुर। ठ्याक्कै गुरुले भने जस्तै अहिले त अर्को कुरो के पनि सुन्न आएको छ भने पत्र पत्रिकाहरूमा ठ्याक्कै त्यो आधिकारिक हो होइन त्यो त अब 2-4 दिनपछि थाहा हुने कुरो हो, तर यो सरकारले गणतन्त्रका विरुद्धमा बोल्नेहरूलाई 25 वर्ष थुन्छु भनेको राजावादीहरूलाई अब चाहिँ गणतन्त्रका विरुद्धमा तिमीहरूले आन्दोलन गर्यौ, तिमीहरूले चाहिँ आवाज बोल्यौ भने तिमीहरूलाई 25 वर्ष थुन्छु भनेको त होइन कतै गुरु?
त्यो हुनसक्छ। किन हुनसक्छ भने जस्तो राजेन्द्र लिङ्गदेनले भनेको कुरालाई नि म जोडेर भन्न चाहन्छु।
हजुर।
अब वर्षौँदेखि राजाको नाममा आन्दोलन गरिरहेका समूह, राप्रपामा लागेका समूहहरूले चुनावको बेलामा बालेनले राजा ल्याउँछ भन्दै राप्रपाको विरुद्धमा क्याम्पेन गरे।
हजुर।
त्यो कुरो तपाईँ हामी सबैलाई थाहा छ।
हजुर।
त्यो राजेन्द्र लिङ्गदेनलाई पनि थाहा हुने कुरो भएको पार्टी अध्यक्ष भावनाले।
हजुर।
र राप्रपाको रेगुलर 5-6 लाखको भोट त रेगुलर छ नि त, पहिलेदेखिको एउटा आफ्नै विरासत छ नि त 5-6 लाखको भोट।
हजुर। हजुर।
त्यो भोट घटेको खास कारण चाहिँ के छ भने राजाको वक्तव्यलाई अतिरञ्जित गरेर स्पेसली दरबारियाहरू, दरबारिया भने चाहिँ राजा होइन क्या, बुहारीका पक्षबाट चल्ने, छोराका पक्षबाट चल्ने, ज्वाइँका पक्ष, सालाका पक्ष, अब श्रीमतीका पक्ष, राजाका नातागोताका पक्षहरूबाट एउटा एउटा रिलेसन बनाएर भतिजीका पक्षबाट चल्ने अभियन्ताहरू हुन्छन् क्या।
हजुर। हजुर।
तिनीहरूले सामाजिक सञ्जालमा बालेनको पक्षमा वकालत गरेको, राप्रपाको विरोध गरेको, अब हिन्दू राष्ट्र राज संस्था भनेर जीवन्त लडिरहेको पार्टीकै विरुद्धमा बोल्ने हिम्मत गरेको भनेपछि त त्यहाँ कसै न कसैले उनीहरूलाई सूचना त मेनिपुलेट गरेको छ नि त, त्यो गलत किसिमको हौवा त पिटाएको छ नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँहरूलाई राजावादीहरूले पनि भोट हाले हुनाले गएर देखाउनुहोस् भनेर एक किसिमको चुनौती हो त्यो। त्यो भोट हाल्ने समर्थकलाई पनि चुनौती हो, स्वयं बालेन सरकारलाई पनि चुनौती हो त्यो।
अरूले त अरू
किनभने राजेन्द्र लिङ्गदेन चाहिँ राजालाई मन पराउँछ, हिन्दूलाई मन पराउँछ भनेर पटक पटक परीक्षा दिनुपर्ने, नयाँ नयाँ कहाँबाट कसले कसरी कहाँबाट कसरी तयार पारेर कसरी समाजले स्वीकार गरेका व्यक्तिहरू चाहिँ एकदम आदर्शवादी ठान्ने नेपाली समाजको जुन भ्रम छ, जस्तो 46 सालमा काङ्ग्रेसलाई त्यसै गरी मसिया माने, त्योपछि मालेबाट एमालेपछि एमालेलाई त्यसै गरी माने, पछि माओवादीलाई माने, अहिले रासोपालाई माने भनेको नेपाली जनताको जुन अस्थिर चरित्र छ नि, न वैचारिक निष्ठा छ, न सिद्धान्त छ, न केही सोच छ, नयाँ भन्ने बित्तिकै भइहाल्छ भने नयाँ अनुभव भएका मान्छे त असफल भएको ठाउँमा अनुभव भएको डाक्टरले असफल भएको अपरेसन नयाँ डाक्टरले कसरी गर्छ होइन?
हजुर। हजुर।
भनेपछि सामान्य एउटा ज्ञान पनि नराखिकन भोट हाल्ने जुन जमात छ नि विभिन्न स्वार्थमा, मेन त सरकारले नै हाम्रो सबै ठेक्का लिइदिनुपर्छ भन्ने खालको जनताको जुन मानसिकता छ, त्यो मानसिकताले गर्दा जुन राजनीतिमा अहिले अराजनीति भइरहेछ त्यसको श्रृङ्खलामा चाहिँ राजेन्द्र लिङ्गदेनले एउटा सन्देश दिन खोज्नु भएको हो। अब बाँकी रह्यो, अब अर्को पोजिटिभ एङ्गलबाट हेरौँ, यही सरकारले राष्ट्रिय एकताको सूत्रधार खोजेर राजनीतिक दलको त जस्तो अर्को चुनाव आउँछ, रासोपा कुन अवस्थामा जान्छ उहाँहरूलाई नै, उहाँहरूको नै हातमा हुँदैन नि त।
हजुर।
किनभने अहिले 100 दिनमै लगभग 10-12वटा आरोप त विपक्षीहरूले सधैँ नारामा लिएर जान मिल्ने गरी लागिसक्यो नि त।
हजुर।
भनेपछि त्यस्तै आरोप थपिँदै जान्छन्, अबको 2-4 वर्षमा त आरोप थपिँदै जान्छन्, आन्दोलन बलियो हुँदै जान्छ। जहिले पनि नेपाली समाज चाहिँ सत्ता विरोधी छ, सत्तामा बसेको मान्छेले चाहिँ के के न खायो के के न गर्यो भन्ने खालको एउटा धारणा बनाउँछ नेपाली समाजले।
हजुर। मानस।
अनि त्यतिखेर फेरि विद्रोहमा जान्छ समाज, फेरि धर्मको नाममा विद्रोह हुन्छ, राजाको नाममा विद्रोह हुन्छ, सङ्घीयताको नाममा विद्रोह हुन्छ। त्यसलाई राष्ट्रिय सहमति बनाऊँ भनेर राष्ट्रिय स्तरबाट आएका सुझावहरूलाई सङ्कलन गरेर उनीहरूले त्यो गर्न खोज्या हो भने अहिले नारायणहिटी सफा गर्दैमा त्यो त अब के अरे सङ्ग्रहालय हो, फोहोर भयो होला, सफा गरे होला नि होइन।
हजुर
त्यो सफा गर्दैमा कुनै एउटा समूहले जबरजस्ती राजा ल्याइदिँदैमा, कुनै एउटा समूहले संविधान संशोधन गर्दैमा विरोध हट्दैन।
हजुर
त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको लागि पहिले आह्वान गर्नुपर्छ। निश्चित बुँदाहरू राज्यले ड्राफ्ट गरेर के अरे 10वटा 20वटा 30वटा बुँदामा हामी संविधान संशोधन गर्छौँ भनेर प्रस्ताव गरेर राष्ट्रिय सहमतिको लागि राजनीतिक दलभन्दा बाहिर पनि त जस्तो धार्मिक समाज त राजनीतिमा भाग लिँदैन, तर धार्मिक गुरुहरू प्रतिनिधिहरू त छन् नि त, उहाँहरूको पनि समर्थन लिएर विभिन्न जात जातिहरू चुनाव जितेर नआउलान् तर उनीहरूका पनि असन्तुष्टि छ नि त, उनीहरूलाई पनि लिएर एउटा राष्ट्रिय सहमतिको लागि सबै तह र तब्काको एउटा राष्ट्रिय सहमतिको संयन्त्र बनाएर त्यो संयन्त्रले गरेका निर्णयले संविधान संशोधन भयो भने विद्रोह कम हुन्छ।
हजुर हो हजुर।
नत्र एउटा पार्टीले, एउटा समूहले, एउटा जमातले आफूलाई मन लागेको कुरो गर्दैमा अर्को फेरि राजनीति परिवर्तन हुँदाखेरि परिवर्तन हुँदैन भन्ने हुँदैन।
नेपाली जनताले राज संस्था चाहन्छन् प्रायः जस्तो धेरै हामीले अन्तर्वार्ता लिँदाखेरि पनि यो देशमा अन्तिम विकल्प अब राजा नै हो भन्छन्। तर हामीले फेरि विज्ञहरूसँग प्रश्न गर्छौँ कहिलेकाहीँ, उहाँहरूले भन्नुहुन्छ दरबारभित्र दुईवटा पाटाहरू छन्, एउटा राणा पाटा, एउटा राजा पाटा। जबसम्म यो दरबारमा राणा पाटा रहन्छ तबसम्म यो देशमा राज संस्था आउँदैन भनेर भन्छन्। गुरुहरू जस्तो दरबारसँग नजिक भएका व्यक्तिहरूलाई के थाहा छ त्यो राजा र राणा पाटा भने के हुन् गुरु?
होइन, राजा र राणा भन्दा पनि नेपाली जनताले राजा ल्याउन चाहँदैनन्, पहिलो कुरा।
जनताले नै चाहँदैनन्।
जनताले चाहँदैनन्, यो कुरो हामीले झुटो बोलेर हुँदैन मिडियामा।
हजुर,
जनताले चाहन्थे भने राजा मान्ने पार्टी एक नम्बरको पार्टी हुन्थ्यो है। हिन्दू राष्ट्रै चाहँदैनन्, हिन्दू राष्ट्र चाहन्थे भने हिन्दू राष्ट्र मागेको पार्टी एक नम्बर हुन्थ्यो।
नेतृत्व गलत भयो भनेर भन्छन् नि जनताले।
होइन, नेतृत्व त त्यही, त्यो जसले गलत भयो भने चाहिँ त्यसले गरे भइगयो नि, जसलाई गलत गर्यो भन्ने थाहा छ उसले सही गरेर किन नदेखाएको त?
दुर्गा प्रसाई धवल शमशेरहरू त यो राप्रपा भनेको नै राजाको नाम मात्र बेच्ने पार्टी हो, राजावादी पार्टी होइन भन्छन्।
त्यो भने त त्यो सुन्न, त्यो उहाँहरू होइन, उहाँहरू त यो आन्दोलनलाई कमजोर बनाउनलाई नेतृत्व गरिरहेको समूह हो। किन राप्रपालाई कमजोर बनाउने मात्र उहाँहरूको एक उद्देश्य हो क्या। जस्तो राजा उहाँहरूले ल्याएर ल्याइन्छ भने नेपालमा राजा दुर्गा प्रसाईले, धवल शमशेरले, राजेन्द्र लिङ्गदेनले ल्याइदिनु भए त तिनजना बसेर एक रातमै ल्याइदिइहाल्नुहुन्थ्यो नि।
राजा ल्याउने उद्देश्य होइन उहाँहरूको।
हामी त्यति हल्का रूपमा नलिउँ।
हजुर
राजा भनेको अन्तर्राष्ट्रिय रूपमा दबाबबाट, शक्ति केन्द्रहरूको दबाब र प्रभावमा नेपालका दलहरूले घुँडा टेकेर त्यो गुलामी गरे हो, विदेशीलाई खुसी पार्नलाई हटा हो होइन। त्यही भएर अन्तर्राष्ट्रिय समुदायले त्यतिखेर मात्र स्वीकार्छ जतिखेर जनआन्दोलन हुन्छ, राजाको पक्षमा जनलहर हुन्छ। अब राजा सबको साझा भन्ने नाममा राजा मान्नेहरू फुटिरहेछन् क्या।
हजुर
अहिले के भइरहेछ भने दरबारीहरूले काहीँ काहीँ अब चोचो मिलाउनलाई, राजा विरोधी शक्तिहरूसँग चोचो मिलाउनलाई राजा सबका साझा भनिदिन्छन्।
हजुर हजुर
त्यो भनेपछि चाहिँ अनि हाम्रो राजा मान्ने हिन्दू मान्नेहरूमा के भने राजा त सबका साझा नि, काङ्ग्रेसमा बसेर नि राजा भन्न पाइन्छ, रासोपामा बसेर नि राजा भन्न पाइन्छ भनेर त्यो राप्रपा भन्ने शक्तिलाई कमजोर बनाउँदैछन्। तर नेपाली समाजले के बुझेको छैन भने राप्रपा भन्ने शक्ति चाहिँ राजेन्द्र लिङ्गदेनलाई, कमल थापालाई, धवल शमशेरलाई, दुर्गा प्रसाईको अनुहारलाई होइन, त्यो विचार, धर्म, शास्त्र, परम्परालाई र नेपालको इतिहासलाई हेरेर एकचोटि शक्तिमा पुर्याइदिएपछि त्यो शक्तिसँग बार्गेनिङ जब हुन्छ नि, राजनीतिक लेनदेन हुन्छ नि अरू शक्तिसँग, त्यतिखेर मात्र राष्ट्रिय सहमति बन्छ।
हजुर।
राप्रपा कमजोर भइरहने अनि राजा र हिन्दूको एजेन्डा चाहिँ बलियो हुन्छ भन्ने कुरो मलाई विश्वास छैन।
यो देशमा राजतन्त्र अथवा राज संस्था जरुरी हो कि होइन त गुरु?
होइन, यस्तो सनातन हिन्दूहरूको लागि राजा बिनाको शासकीय स्वरूप छैन। राष्ट्रपति भनेको देशको लोग्ने, देशको मालिक, देशको अधिपति चाहिँ हुँदैन। देश भनेको जस्तो हाम्रो तिनवटा आमा हुन्छन्, जन्मदिने आमा जसको गर्भबाट हामी झरेर जुन धरतीमा जान्छौँ त्यो धरती आमा, त्यो धरती आमाको नेतृत्व गर्ने राजा भने चाहिँ धरतीलाई आमा मानेर राजा चाहिँ सेवक हो।
हजुर हजुर
तर यहाँ त अब आमाको लोग्ने बनाइदिए राष्ट्रपति, मालिक, श्रीमान, हाकिम। यो धरतीको हाकिम कोही पनि होइन ईश्वर बाहेक। यो शाब्दिक हिसाबले पनि सनातन हिन्दूले राष्ट्रपति भन्ने शब्दलाई स्वीकार्दैन। हाम्रो दर्शनशास्त्र, वेद, उपनिषद, यी कुनै पनि पुराण सुराणले हाम्रो राजा बिनाको सभ्यता छैन। हाम्रो चाडबाड पनि कस्तो छ भने दसैँमा हामीले राजालाई गोबरकै माला के अरे टिको लगाइदिनुपर्छ, राजालाई टिको नलाइ हामीले टिको लाउँदैनौँ।
हजुर
श्राद्धमा तर्पण दिनुपर्छ। भनेपछि हाम्रो परम्परा त्यसरी जोडिया छ। लन्ठु राजा भयो भने नयाँ राजा ल्याउनुपर्छ, तर राजा बिनाको शासकीय स्वरूप चाहिँ हाम्रो संस्कृतिले स्वीकार्दैन। त्यही भएर नङ र मासु जस्तो हिन्दू र राजाको अन्तर सम्बन्ध हुन्छ। अनि अब राणाले शाहले जे गरे भनेर अहिलेको कुरा आएको थियो नि, त्यो कुरो गौण हुन्छ।
हजुर।
किनभने धर्म संस्कृति र परम्पराको अगाडि राजाले होस्, राणाले होस्, जनताले होस्, धर्म संस्कृति मान्नुपर्छ। त्यो मान्दाखेरि शास्त्र प्रधानै हुन्छ। जब विवाद हुन्छ त्यतिखेर हाम्रा ऋषिहरूले लेखेका शास्त्र नै विवाद समाधानको एउटा सहमतिको दस्तावेज हुन्छ। अनि हाम्रो सनातन सभ्यता 125 थरी नेपालीको अस्तित्व जोगाउने, परिचय जोगाउने भनेको राज संस्था हो।
हजुर
ऐतिहासिक हिसाबले पनि राज संस्थाको महत्त्वपूर्ण भूमिका छ।
हजुर।
सांस्कृतिक हिसाबले राज संस्था हटाएर हामीले केही गर्नै सक्दैनौँ। भोलि यदि यो क्रिस्चियनिटी इसाईकरण हुँदै जाने, मुस्लिमकरण हुँदै जाने र नेपाली समाजमा चाहिँ हिन्दूकरणमा कमजोर भयो भने धार्मिक समाजले धर्मसभा बनाएर हामी आफैले राजा घोषणा गर्नु पनि दिन आउँछ। किन हाम्रो लागि हाम्रो सांस्कृतिक परम्पराहरू रोकिन्छ कि भोटो देखाउनलाई राष्ट्रको लोग्ने जाने होइन नि, राष्ट्रको राजा जाने हो। भनेपछि हाम्रो सांस्कृतिक चाडबाडहरूमा कतिपय मठ मन्दिरमा त राजा बाहेक अरू छिर्न नपाउने व्यवस्था छ। भनेपछि त्यतिखेर हामीले धार्मिक क्षेत्रले हस्तक्षेप गरेर राजा घोषणा गर्नुभन्दा अगाडि नै राजनीतिक सहमति गरेर राजा घोषणा गर्यो भने चाहिँ राम्रो हुन्छ।
नेपाली जनताले यो कुरा किन बुझ्दैनन् त गुरुले भने जस्तै?
नेपाली जनतालाई 70 वर्ष लगाएर हाम्रो सनातन संस्कृति, परम्परा, हिन्दुत्व, राजशाहीको बारेमा गलत पढाइएको छ र त्यो जनताले पत्याएको छ। र कतिपयलाई त के भ्रम पारिएको छ भने राजाहरूकै कारणले चाहिँ हामी चाहिँ थिचिएको, पेलिएको, विकास नभएको भनेर पनि पढाइएको छ, पिछडिएको भनेर पनि पढाइएको छ।
पिछडिएको।
त्यो सरासर सामाजिक बनोटलाई चाहिँ एउटा समूह, संस्था, व्यक्तिलाई जिम्मा लगाएर जस्तो वडादेखि केन्द्रसम्म नेतृत्व गर्नेहरूले केही पनि जिम्मा नलिने, जे पनि टाउकामा चाहिँ राजाको टाउकामा हालिदिँदै आफ्नो दुनो सोझ्याउनेहरूको कारणले जनताहरूलाई ठुलो भ्रम परेको छ।
तर धेरै नेपाली जनताले त यो पनि भन्छन् नि गुरु, राजा भनेको निरङ्कुश हुन्छ, निरङ्कुश शासन हुन्छ राजाको, गणतन्त्र भनेको जनताको छोरो पनि राष्ट्रपति हुन पाउँछ, गणतन्त्र जति सुन्दर कहाँ राजतन्त्र हुन्छ त भन्छन्।
होइन, जनताको छोरो सुन्नु न, राज्य सत्ता जहिले पनि निरङ्कुश हुन्छ। निरङ्कुश केलाई भनिन्छ भने कानुनलाई जुन अङ्कुश लगाएर कानुनको प्रयोग गरिन्छ नि त्यतिखेर निरङ्कुश हुन्छ। अहिले बालेन प्रजातान्त्रिक छ। तपाईँ एउटा कुरो के भने जसरी राजनीतिक अतिक्रमण छ नि नेपालमा, त्यसै गरी सांस्कृतिक अतिक्रमण पनि छ। क्रिस्चियन र मुस्लिमले गरेकोलाई मात्र हामीले विरोध गर्छौँ, तपाईँको आफ्नो कुल परम्पराको विरुद्धमा त सनातन हिन्दूहरूले पनि वकालत गरेका छ। अनि कुन चाहिँ वैदिक परम्परा हो, कुन चाहिँ मूल परम्परा हो, कुन चाहिँ आफ्नो के अरे इष्ट परम्परा हो भन्ने कुरो नै गुण धर्म र चरित्र धर्म नै नेपाली समाजले बिग्रेको छ। हामी बोल्छौँ, बोल्दाखेरि अब के भन्छ छुच्चो हुन्छ, सत्य बोलिदिँदाखेरि अर्कोलाई चित्त दुख्छ अनि छुच्चो हुन्छ। भनेको श्राद्ध गर्न हुँदैन, ओसोमा गएर नाचे पुग्छ भन्यो भने अब के लाग्छ? ओसोले सिकाएको एउटा दर्शन छ, एउटा शास्त्र छ, एउटा परम्परा छ, त्यसलाई जोड्नु, त्योबाट सिक्ने कुरो सिक्नु।
हजुर
तर श्राद्ध गर्नुको महत्त्व पनि त छ नि, त्यो महत्त्वलाई पनि त आत्मसात गर्नु पऱ्यो नि।
हो।
आफ्नो महत्त्वपूर्ण परम्परा चाहिँ छोडिदिने अनि नयाँ आयातितहरू लिने नाममा लिइदिँदाखेरि के हुन्छ भन्दाखेरि
ओसोले त मर्दाखेरि हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, बिदाई गर्नुपर्छ भन्छ।
होइन, त्यो पनि लेभलको हुन्छ क्या, कुन लेभलको मान्छे चाहिँ हाँस्ने त। अब तपाईँको कपी गरेर म हाँस्नु र चेतनाले हाँस्नु त फरक पर्छ नि। जस्तो तपाईँको आत्मा चाहिँ मोक्षको बाटोमा गएको, उहाँले भने चाहिँ एउटा इन्लाइटेड गुरुहरूको लेभलको कुरा गरे हो, तर त्यो आम मान्छेलाई हुँदैन नि।
हजुर
आम मान्छे सबैको इन्लाइटेड हुँदैन होइन, उनीहरू सिद्ध हुँदैनन्। सिद्ध साधु सन्तलाई त जन्म मरणले के गर्छ र भनेको अब यही हो नि। उनले भनेको एउटा कुरोलाई लिएर जाने अनि आफ्नो मूल परम्पराहरू छोडिदिँदाखेरि के भने जरो बिनाको हाँगा बढ्यो क्या, जसले गर्दा नेपाली हिन्दू पनि एक ठाउँमा छैन नि। नेपाली हिन्दूहरू त अहिले हेर्नु, इन्डियाका र विदेशबाट आएका सङ्घ संस्थाहरूले हिन्दूहरूलाई पनि चिरा चिरामा बाँडेको छ। उनीहरूको एकीकृत साझा सङ्गठन बनाऊँ भन्दा मान्दैनन्, किनभने जस्तो यहाँ के छ भने कसैलाई ओसोमा लानु परेछ, कसैलाई ओम शान्तिमा लानु परेछ, कसैलाई इस्कोनमा लानु परेछ, कसैलाई कृष्ण प्रणयमा लानु परेछ, कसैलाई श्री वैष्णव बनाउनु छ, कसैलाई निममार्गी बनाउनु छ, कसैलाई के अरे नाथमा लानु छ, सबैलाई आफ्नो मत र पन्थमा लानु छ, परम्परामा लानु छ।
हजुर
सनातन हिन्दुत्वको तिमी जहाँ छौ त्यहीँ आफ्नो परम्परा अनुसार मान र मेरो पनि सिक, आफ्नो नछोड भनेर कसैले नि सिकाउँदैन। मैले भनेको कुरा नि सिक होइन, तर तिम्रो नछोड है, तिम्रोमै मेरो जोड, तब मात्र सनातन परम्परा बाँच्छ भनेर हामी कसैले पनि सिकाएको छैनौँ नि।
हजुर।
त्यो अपराध हो। अनि त्यो अपराध भएको कारणले धार्मिक समाज कमजोर भयो। जस धार्मिक समाज कमजोर भएपछि राजाले धार्मिक गुरुहरूलाई टेरेन। राजाले एकछिनै म यो रुट बनाउँछु ल।
धार्मिक समाज कमजोर। हजुर
धार्मिक समाज कमजोर भएपछि राजाले धार्मिक गुरुहरूलाई टेर्ने कुरो भएन। राजाले धार्मिक गुरुहरूलाई नटेरेपछि धार्मिक अतिक्रमण बाहिरबाट सुरु भयो। राजालाई नि विदेशी गुरु ठुला लाग्न थाल्यो होइन।
हजुर
राजालाई विदेशीको कपी गरेर देखेपछि राजाका विरोधी दलहरूले पनि विदेशी नै ठुला लाग्न थाले, विदेशीको सहयोग लिएरै राजालाई लहट्नुपर्छ भन्नेतिर लागे।
हजुर
अनि विदेशी ठुलो देख्दा देख्दै नेताहरूले पनि नेपाली गुरुहरूलाई टेर्न छोडे। अनि नेपाली गुरुहरूलाई राजाले नै नटेर्ने, विदेशी के अरे नेताहरू विदेशी वाद विचारबाटै चलेका नेताले पनि नटेर्ने, अनि जो शासक हो शासकले नै विदेशी गुरु, विदेशी नेता, विदेशी वाद र विचारको गुलामी गरेको देखेपछि व्यापारी त झन् शासककै गुलाम हुन्छ।
हजुर।
अनि व्यापारीले पनि विदेशीलाई नै गर्ने, अनि त्यो व्यापारी पनि विदेशी, शासक पनि विदेशी, सबै गुरुहरू भनिएका आश्रमहरू पनि विदेशी भइसकेपछि के भने आम नागरिक पनि यिनीहरू नि ठुला रहेछ नि त भन्ने प्रभाव पर्छ, त्यसकै पछि लाग्छ, जसले गर्दा मूल आफ्नो नेपाली पहिचान चाहिँ गुम्दै जान्छ।
नागरिकहरू पनि राजा पनि कन्फ्युज भयो नि त गुरु, अब कुन गुरुलाई मान्ने, ओशो गुरुलाई मान्ने कि तपाईँको के अरे हिन्दू गुरु सनातन गुरुलाई मान्ने कि कृष्ण प्रणामीलाई मान्ने कि गोरक्षनाथलाई मान्ने कि बाबालाई मान्ने कि योगीलाई मान्ने कि?
त्यो होइन नि,
गुरु त अब एउटा हुनु पर्यो नि, कुन चाहिँ गुरु ठुलो हो, कुन चाहिँ गुरुलाई पुज्ने भन्ने हुनु पर्यो नि त गुरु।
होइन होइन, सबैलाई मान्ने, सबैलाई सम्मान गर्ने पर्या बेलामा। जस्तो उदाहरणको लागि कृष्ण प्रणामीको के अरे कृष्ण जन्माष्टमी एक दिन आउँछ, त्यो दिन कृष्ण मान्ने।
हजुर
रामनवमी अर्को दिन आउँछ, त्यो दिन राम मान्ने। त्यो दिन शिवरात्रि अर्को दिन आउँछ, शिव मान्ने। एकादशी आउँछ, विष्णु मान्ने। हाम्रो त 365 दिनै संविधान छ नि।
हजुर,
वैशाख 1 गतेदेखि चैत मसान्तसम्म के के मान्ने त हाम्रो विधान छ नि। तर कृष्णलाई मान्न थालेपछि शिव र विष्णुको निन्दा गर्ने कसले सिकायो? त्यो दुष्ट हो, त्यो वैदिक होइन, त्यो बहुलवादी होइन भन्ने कुरो बुझ्ने।
त्यो त धर्मगुरुले सिकायो नि तपाईँहरू जस्तो, अरूलाई त थाहै छैन त्यो कुरो।
त्यो त त्यो गर्नलाई त तपाईँले ग्रन्थ पढ्नु पऱ्यो नि त। त्यो एउटा व्यक्तिले भने कि पढेर बस्नु भएन नि त। वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, पुराणहरू पढ्नुहोस्, योगहरू गर्नुहोस्। अनि जो अलिक बहुलवादी गुरुहरू छन् नि, सबै पन्थ सम्प्रदाय र परम्परामा विभेद नगर्ने गुरुहरूलाई गएर टेर्नुहोस्। र अर्को कुरो, आफूले मानेको गुरुको चरित्र हेर्नुहोस्। अरू कसैको निन्दा गर्ने गुरु कसरी हुन्छ? अरू परम्पराको निन्दा गर्ने गुरु कसरी हुन्छ? होइन?
हजुर
जस्तो कसैलाई भक्तियोगबाट आधार लाग्ला, कसैलाई ध्यानयोगबाट लाग्ला। ध्यान गर्न चाहने मान्छे अहिले विपश्यना गइरहेको हुन्छ नि, होइन?
हजुर
अब अरू ध्यान गर्ने त्यस्तै अब अलग अलग अभ्यास गर्नेहरू ओसो गइरहेको हुन्छन्, भक्तियोग गर्नेहरू वैष्णव भइरहेको हुन्छन्, कृष्ण प्रणामीमा गइरहेको हुन्छन्। भनेपछि तपाईँको कुन मार्ग हो? ज्ञान योग हो कि हठयोग हो कि कर्मयोग हो कि भक्तियोग हो कि ध्यान योग हो कि? त्यो पाँचवटा योगमध्ये तपाईँले आफ्नो मार्ग पनि पत्ता लगाउनु पर्यो। र आफ्नो मार्गमा हिँड्दा अर्को मार्गमा हिँड्नेको निन्दा गर्नु भएन र उसँग सहकार्य गर्नु पर्यो।
हजुर
तपाईँसँग भएको गुण तपाईँसँग छ, उसँग भएको गुणबाट नि त तपाईँले केही सिक्न मिल्छ नि त, होइन? अब निम्मार्गी, श्री वैष्णव र रामानन्दीकै लडाइँ पऱ्यो भने अरूले के सिक्ने त वैष्णव समाजभित्रै, होइन?
हजुर
इस्कोन, कृष्ण प्रणामी, निम्मार्गी, रामानन्दी, पाँचवटा त वैष्णव समाजै भयो नि त।
हजुर
त्यहीँभित्र एउटा अर्काको परम्पराभित्र द्वन्द्व भएर त्यो गुरुहरूले चाहिँ सही शिक्षा नदिएर एकअर्काको सहकार्य गरेन भने त वैष्णव समाजै पाँच चिरामा बाँडियो नि त।
हजुर
एउटा गुरुले गरे अर्कोले साथ नदिने, अर्कोले गरे अर्कोले साथ नदिने, अनि जब समाजै भाँडिन्छ भने देश कसरी बन्छ? देशै भाँडियो भने समाजको अस्तित्व भोलि कहाँ बन्छ? भोलि इसाईकरण र मुस्लिमकरण हुँदाखेरि मुस्लिमहरूले तराईमा आक्रमण गर्छन्, इसाईहरूले पहाडमा आक्रमण गर्छन्। त्यतिखेर वैष्णवको, शैवको, नाथको भनेर बाँकी राख्छन् र हिन्दू भनेपछि सबै समाजलाई आक्रमण गर्छन् नि। त्यतिखेर हामी एक हुनुपर्छ र आफूलाई आफ्नो शरीर र आफ्नो चरित्र अनुसार चाहिँ कुन साधना पद्धति अपनाउँदाखेरि सिद्ध होइन्छ भन्ने कुरो चाहिँ व्यक्तिमा स्वतन्त्रता छोड्नुपर्छ भन्ने कुरा हामी पढाइरहेछौँ नि त। त्यो कुरालाई चाहिँ ध्यानमा दिएर अगाडि बढ्नु पऱ्यो नि। तपाईँले देवी देवताको नाममा समाजलाई भाँड्नुभयो र एकअर्काको विरुद्ध तयार पार्नुभयो भने यसै गरी नास्तिक शासकहरूले वडा कब्जा गर्छ, त्यही नास्तिक शासकको वडामा लगेर आफ्नो सर्टिफिकेट दर्ता गरेर आश्रम चलाउनुपर्छ। भनेको ब्राह्मणहरू वा ऋषिहरू राजाभन्दा माथि भएका गुरुहरू चाहिँ वडा अध्यक्षभन्दा मुनि, त्यो समाजमा सबैभन्दा तल्लो दर्जामा पुग्नुपर्छ।
हजुर। कारण गुरुले भने जस्तै एक आपसमा नमिले त्यो गुरुको पनि, जस्तै गुरुहरूको समाज पनि नेपालमा मात्रै, नेपालकै कुरा गरौँ न, 75 जिल्लामा गेरो वर्षै लगाउने गुरुहरूकै हामीले आँकडा निकाल्यौँ भने लगभग लाख 2 लाख जति होलान्।
हुनुहुन्न, हुनुहुन्न, त्यत्रो हुनुहुन्न, होइन हुनुहुन्न, होइन त्यहाँ विद्यार्थी होइन
देवघाटमा गयो भने त्यस्तै देखिनुहुन्छ, मन्दिरमा त्यस्तै दिनुहुन्छ, धार्मिक उसमा त्यस्तै छ, गुम्बामा त्यस्तै छ, तपाईँको कृष्ण प्रमाणीमा त्यस्तै छ, ओसोमा जानुभयो भने नेपालभरि नै ओसोका ब्यारेकहरू खोलिसक्नुभयो।
होइन नेपाल मूलका गुरुहरू सनातन वैदिक धारका गुरुहरू 6-7 जनाभन्दा हुनुहुन्न।
हजुर, ए सनातन गुरुहरू।
ठुला ठुला जस्तो जगद्गुरु बालसन्त, आत्मानन्द गुरु, ज्ञानानन्द गुरु, रमणानन्द गुरु, अब कृष्णदास गुरु, स्वामी कमलनयन आचार्य अनि देवराज स्वामी, यस्ता जो गण्यका 6-7 जना गुरुहरू हुनुहुन्छ, मूल गुरुहरू।
हजुर
अब उहाँहरूसँग सिक्ने शिष्यहरू हुनुहुन्छ, त्यो 40-50 जनाको रेन्जमा होला। तपाईँले भने चाहिँ गुरुकुलमा गर्ने विद्यार्थीहरू सबै गुरु भइसकेका हुँदैनन्, होइन, उहाँहरू चाहिँ पढ्दै हुनुहुन्छ।
हजुर
अब कर्मकाण्ड गर्ने, ज्योतिष गर्ने अरू अरू चाहिँ हुनुहुन्छ, त्यो तपाईँले भने जस्तो लाखको सङ्ख्यामा उहाँहरू सहित जोड्यो भने हुन्छ। तर उहाँहरू चाहिँ के छ भने न धर्म मान्ने पार्टीमा सङ्गठित हुनुहुन्छ, न धर्म मान्ने संस्थामा सङ्गठित हुनुहुन्छ। ज्योतिषहरू ज्योतिषमा मात्र छन्, कर्मकाण्डीहरू कर्मकाण्डीमा मात्र छन्।
हजुर,
एकअर्का संस्थाको सामूहिक सहकार्य गरेर कार्यक्रमहरू बनेको छैन। हामीले पटक पटक कोसिस गरेका छौँ, कहिले सनातन हिन्दू मोर्चा बनाएर, कहिले विश्व सनातन हिन्दू महासभा बनाएर, कहिले सन्त समाज बनाएर अनेक किसिमले कोसिस गरिरहेका छौँ, तर त्यो चरित्र विकास भएको छैन। किनभने
उहाँहरू सबै एकै ठाउँमा एकै प्लेटफर्ममा आउने माध्यम चाहिँ के हुनसक्छ त गुरु?
माध्यम चाहिँ अब हामीले चाहिँ अहिले विश्व सनातन हिन्दू महासभा बनाउँ एउटा, जस्तो मेन त यहाँ विश्व हिन्दू महासङ्घहरू जस्ता संस्थाले पनि धार्मिक समाज फुटाए, जसले गर्दा एकता हुने अवस्था भएन।
हजुर।
अनि मुख्य कुरो के हुँदो रहेछ भने समाज एकता हुनलाई राजनीतिक शक्ति केन्द्र चाहिँदो रहेछ कि।
ए
राप्रपा ठुलो शक्ति हुन्थ्यो भने त्यसको आडमा पनि मान्छेहरू शक्ति छ, संरक्षण हुन्छ, भोलि केही फाइदा लिन पाइन्छ भनेर पनि सङ्गठित हुने रहेछ।
हजुर
अहिले कसैका जजमान काङ्ग्रेसका छन्, कसैका जजमान कम्युनिस्टका छन्। धर्मशास्त्र अनुसार काङ्ग्रेस कम्युनिस्टमा त्यो नास्तिक नेताहरूकोमा कर्मकाण्ड गरेको बाहुनै चल्दैन धर्मशास्त्र अनुसार।
हजुर,
अनि अब त्यो कुरो एक्सपोज गर्न नि मिले छैन, घर व्यवहार त्यहीबाट चलेको छ। किन जसले धर्मै मान्दैन, धर्मनिरपेक्ष भन्छ, त्यसकै घरमा गएर अनुष्ठान गर्छ भने त त्यो बाहुन त दूषित भयो नि त। अनि सबै बाहुन लगभग दूषित हुने भयो, सबै ज्योतिष दूषित हुने भयो। अनि त्यो नियमअनुसारका कुरा गर्दा आफैलाई अप्ठ्यारो पर्ने भइसकेपछि अहिले तैँ चुप मै चुप, एक्लै अर्कालाई केही नभनिदिने, जे जे छ एडजस्ट गरिदिने खालको पद्धति छ। तर यसलाई हामी केही मान्छेले छिचोलेर एउटा सामूहिक एकता गरौँ, हामी आफ्नो इष्टमा प्रतिबद्ध बनौँ, धर्म नमान्ने दललाई निषेध गरौँ, धर्म नमान्ने नेतालाई हामीले भोट नहालौँ भन्ने खालको हामीले स्कुलिङ गरिरहेछौँ। त्यो स्कुलिङले चाहिँ काम गरिरहेको छैन अहिलेसम्म।
त्यसले काम गर्ला जस्तो लाग्दैन गुरुलाई?
होइन, एउटा पुस्ता मरेपछि गर्ला, यो नालायक यो दलाल पुस्ता मरेपछि अर्को नयाँ पुस्ता चाहिँ निष्ठावान आउन सक्छ नि त। जस्तो अब 7 सालदेखि अनेक कुरा सिकेर बिग्रिसकेको मान्छेलाई फेरि सम्हाल्न गाह्रो हुन्छ भने यो त अचम्भरी छैन।
अहिलेको पुस्ताहरू त वैज्ञानिक युगतिर प्रवेश गरिसके, एआईको जमाना आइसक्यो। अब त गुरुहरूलाई टेर्दै टेर्दैनन्। मोबाइलमा मेरो राशि के हो भन्यो भने एआईले भनिदिन्छ, मेरो धर्म के हो भने एआईले भनिदिन्छ। पूजा गर्नलाई पनि अस्ति एउटा भिडियो भाइरल भएको थियो अमेरिकामा, एआईबाट पूजा गर्न थालिसक्यो गुरु।
होइन, एउटा सुन्नु, यसमा फाइदा छ। एउटा गुरुले आफ्नो स्वार्थ अनुसार मेनिपुलेट गरेर पढाएको भन्दा ग्रन्थमा जे छ जस्ता तस्तै भनिदियो भने एआईले भनेको ठिक छ कि, तपाईँ बुझ्नु होला।
हजुर हजुर, त्यसो भने त गुरुहरू विस्थापित हुन्छन् नि बिस्तारै।
टेक्नोलोजीले होइन, टेक्नोलोजीले झुटो बोल्दैन नि।
हजुर
जस्तो मनुस्मृतिको फलानु श्लोकले के भनेको भनेर उसले जस्ता तस्तै भनिदियो भने त्यो ठिक भयो नि त, होइन?
हजुर
तर गुरुले चाहिँ त्यसलाई चाहिँ आफ्नो स्वार्थ अनुसार व्याख्या गर्यो भने त मान्छेले थाहा नपाउने भयो। त्यही भएर एआई पनि सहयोगी बनेर आउला, हामीले प्रविधिसँग डराएर त कहीँ पनि पुग्दैनौँ हामी। तर त्यो सँगसँगै के भने हामीले गुरुहरूले चरित्र निर्माण गर्ने कुरामा हामी स्वधर्ममा पास भयौँ होला, सम्प्रदाय धर्ममा पास भयौँ होला, राष्ट्रधर्ममा चुकिरहेछौँ नि त। जति ठुला गुरु भएर जतिसुकै ढोगाएर हिँडे पनि राष्ट्रधर्ममा त हामीले त वडा अध्यक्षभन्दा मुनि हो नि त, हाम्रो हैसियत त्यो हो नि। आज विदेशमा गुलामी गरेर पैसा मागेर खाने एनजिओ आइएनजिओ र हाम्रो धार्मिक संस्था एकै ठाउँमा दर्ता हुन्छ। भगवान्को आराधना गर्ने मठ मन्दिर र आश्रम र विदेशीसँग भिख मागेर खाने त्यो एनजिओ आइएनजिओ, नेपालको पीडा बेचेर खाने एनजिओ आइएनजिओ एकै ठाउँमा दर्ता हुन्छ कि सिडिओ कार्यालयमा।
हजुर।
भनेको हामी धार्मिक गुरुहरू यति स्खलित भइसक्यौँ कि हामीले आफ्नो अस्तित्व त वडा अध्यक्षभन्दा पनि मुनि खोज्नु पर्नेछ, राजाभन्दा माथि त कहाँ हो कहाँ हो।
हजुर
जबकि गुरु देख्दा राजा उठेर ढोग्न आउनुपर्ने गुरुहरू आज किन के अरे त्यो वडा अध्यक्षभन्दा पनि मुनि, वडा अध्यक्ष आए पनि लौ न यसले बजेट हालिदिन्छ, उसको सिफारिस भएन भने त आश्रमै चल्दैन भनेर ढोग्न पर्ने अवस्थामा के गरी पुग्यौँ भन्दा हामीले हाम्रो स्वाभिमान बिर्स्यौँ।
हो
त्यो स्वाभिमान, त्यो धर्मशास्त्र, त्यो ऋषिहरूको विरासतलाई बिर्सेर आश्रम प्रधान, आफ्नो सम्प्रदाय प्रधान, संस्था प्रधान र व्यवहार प्रधान भइदिएको कारणले हामी स्खलित भयौँ। त्यसमा अब क्रान्ति कस्तो भने योजकस्तत्र दुर्लभ भन्छ कि नीतिले, त्यस्तो नेतृत्व गर्ने योजकहरू चाहिँ युगले जन्माउँछ, कोही न कोही जन्माउँछ भन्ने आशमा हामी निरन्तर आफ्नो अभियान, आफ्नो बिउ जोगाउने काममा छौँ।
हजुर। अब हामी राजनीतितिर प्रवेश गरौँ गुरु। यो सरकार आउँदाखेरिको दिनदेखि नै विवादित छ। नेपाली जनताहरूले अहिलेसम्म पनि पूर्ण रूपमा स्वीकार्न नसकेको अवस्था पनि देखिन्छ कतै कतै। भदौ 23 र 24 गतेको जुन जेन्जी आन्दोलन थियो, जसले ऐतिहासिक सम्पदा सिंहदरबार जलायो, सम्मानित सर्वोच्च अदालतमा आगो लगायो, यो प्रायोजित थियो कि युवाहरूको आक्रोशले नै यो सबै भएको होला त गुरु? गुरुको धारणा चाहिँ के छ यसमा?
दुइटै हो, युवाको आक्रोश पनि हो, त्यहाँ प्रायोजित शक्ति केन्द्रहरू छिरेको पनि हो। यो पुलिस आर्मीहरू चाहिँ के हुँदो रहेछ भने सम्बन्ध बिग्रिन्छ, लफडा हुन्छ भनेर सत्य कुरो भनिदिँदो रहन्छ, अनि अरूले भनेर प्रमाणित नहुने। त्यहाँ घुसपेट भएकै छ, किनभने घुसपेट भएको छैन भने पनि युवाहरूको, जस्तो म त के भन्छु भने माओवादीको विद्रोहपछिको सबैभन्दा ठुलो आतङ्कै यही हो,
ए
यो आतङ्कै हो, त्यो आन्दोलन होइन। त्यसलाई आतङ्क भन्न डराइरहेछ मान्छे।
कसले जलायो त त्यो सिंहदरबार?
सिंहदरबार जलाउनु
नेपाली जनताले त जलायो नि गुरु, त्यो युवाहरूले जलायो कि विदेशी कुनै शक्तिहरू?
अब जनतै आतङ्ककारी भयो त के भयो त?
जनता आतङ्क
जो युवा त्यहाँ गयो त्यसैले आतङ्क गर्यो। जस्तो आन्दोलन र आतङ्कमा फरक छ क्या। सिंहदरबार जलाउनु चाहिँ आन्दोलन हो त?
होइन।
त्यो त आतङ्क हो नि।
हजुर,
अब संसद भवनसम्म नियन्त्रण गर्न सकिन्छ। जस्तो आन्दोलनले चाहिँ के गर्छ भने संसद भवनमा गएर संसद आफूले कब्जा गर्न सक्छ, सिंहदरबारभित्र छिरेर सिंहदरबार आफ्नो कमान्डमा लिन सक्छ, होइन? त्यो चाहिँ आन्दोलनले कब्जा गर्ने कुरा हो। जलाउने, ध्वस्त पार्ने, आफ्नो देशको सम्पत्ति आफै जलाउने भने त्यो त देशद्रोही हो, त्यसलाई त आजीवन कारावासमा हाल्नुपर्छ। त्यस्ता मान्छेहरू शासक हुन्छ। यहाँ हिजो मान्छे मारेर आयो रातारात शासक हुन्छ, देश जलाएर आयो रातारात शासक हुन्छ।
जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताँती भने जस्तो जनताको बुद्धि चाहिँ कहिले आउँदैन। जो बुद्धिवाला अलि त्यो कुरालाई फरक मत राख्छन् तिनीहरूको बहुमतै पुग्दैन।
त्यही आन्दोलनलाई लिएर दुईवटा
सम्झौता गर्ने त होइन,
त्यो फाइल अब खुल्दैन।
अरू के छ उपाय? फाइलहरू खोल्यो भने शासकहरू कोही बाँकी रहँदैनन्। नि,
पुराना दलहरूका भ्रष्टाचारीका फाइल चाहिँ यो सरकारले खोल्ला कि खोल्दैन गुरु?
खोले पनि रिस उठेकाहरूको खोल्ला। जस्तो यही भनौँ न, रवि लामिछानेको अकुत सम्पत्ति नहोला, किनभने अमेरिकामा ऋण लाएर आएको मान्छे अकुत सम्पत्ति भएन, सम्पत्ति छानबिन आयोगमा पर्यो, त्यो मुद्दा चलाइदिएर अदालतबाटै सफाइ पाए भइहाल्थ्यो नि, किन फिर्ता ल्या? अनि विष्णु पौडेललाई पनि त्यसै गरी रवि लामिछाने जस्तो फिर्ता किन नलिदिया त एमाले भावनाले? भनेको यो कसैलाई रिस गरेर भने होइन क्या, एउटा निष्पक्ष परिपाटी नै बसेन नि नेपालमा। जीबी राईको मुद्दा फिर्ता लिने, विष्णु पौडेललाई हाल्ने, अनि नेपाली जनताले वाह वाह गर्छ त। जीबी राईलाई भएको सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दा फिर्ता लिने, अनि विष्णु पौडेललाई चाहिँ अपराधी भनेर हाल्दाखेरि नेपाली जनताले चाहिँ वाह गजब गर्यो अहिलेको सरकारले भनिदिन्छ त भने क्या।
हजुर
सुकुम्बासीको सबै जिम्मा लिन्छु भनेर लगेर राख्ने, यति पैसा लिएर तिमीहरू आफ्नो सुरु गर भनिदिने, अनि राम्रो भयो त। पहिले के भनेर लगेको, अहिले 15,000 ल्याऊ अनि आफ्नो व्यवस्था आफै गर भनेर राम्रो भयो त। कसरी राखेको छ भने फेरि सार्वजनिक गरेको छैन। अहिलेको युगमा 21औँ शताब्दीको युगमा पत्रकारहरूलाई छिर्न दिएको छैन सुकुम्बासी राखेको ठाउँमा,
हजुर।
त्यो राम्रो भयो।
होल्डिङ सेन्टरबाट आज तपाईँहरू घर जानुहोस्, हामी तपाईँहरूलाई 25,000 दिन्छौँ महिनाको, तपाईँहरू कोठा खोज्नुहोस्, बस्नुहोस्, आफै खानेको व्यवस्था गर्नुहोस् भनेर सरकारले हिजो मात्रै निर्णय गरेको छ अरे एउटा।
अनि त्यो 25,000ले खान पुग्छ त अब तिनीहरूलाई? अनि त्यो पत्रकार छिर्न नपाउँदाखेरि नेपालका पत्रकारहरू किन डराएका? हिजो राजाका विरुद्ध लडेका पत्रकारहरू अहिले रासोपा किन जो इटिङरे किन भएका? पत्रकार छिर्न नपाउनु त कहीँ ठाउँ हुन्न नि, त्यहाँ छिर्न दिएन त, अनि किन सहेका? मेन स्ट्रिमका न्युजहरू किन रमिता हेरेका? अचम्म छैन? हिजो राजा र हिन्दू सक्नलाई मात्र पत्रकार प्रयोग हुने हो र बार कहाँ गयो? अनि त्यहाँ मानवाधिकार कहाँ गयो त फेरि? सुकुम्बासीहरूको हालतमा मानवाधिकारवादीको टोली हरेक दिन गएर हेरेको छ कि छैन? हेरेको छ? थाहा छैन मलाई। हेरेको छ भने हेरे रिपोर्ट के हो त? हामीले थाहा पाउनु पऱ्यो नि त, आम नागरिकले थाहा पाउनु पऱ्यो नि त।
हजुर।
भनेको व्यथिति त सुरु भइसक्यो, सत्तामा जो छ उसले चाहेकै गर्नुपर्छ भन्ने गतिविधि सुरु भइसक्यो।
गुरुहरू जस्तो धार्मिक मान्छेले भनेको कुरो त ठ्याक्कै पुग्छ। यो सरकारको आयु कति होला गुरु?
म त्यसरी चाहिँ भन्दिनँ फेरि, त्यो यस्तै भन्नेहरूले नि हाम्रो गुरुहरूकै अपमान बेइज्जत गरिसके क्या। एक महिनामा राजा आउँछ, दुई महिनामा राजा आउँछ, यो सरकारको आयु यस्तो भन्दै युट्युबमा फलाल्नेहरूले धार्मिक गुरुकै लगभग लाज हुने अवस्था भइसक्यो।
होइन, जुन विश्लेषण हजुरले गर्नुभयो सरकारले ठिक काम गरेन जुन।
होइन, मैले त सिधा भन्यो, नेपाली जनताले जहिलेसम्म धर्मसापेक्ष संविधान बनाउँदैनन् तहिलेसम्म भोट हाल्नेलाई नि पाप लाग्छ, भोट लिनेलाई नि पाप लाग्छ।
हजुर
कुल पितृ देवी देवता कसैले माफ गर्दैनन्, किनभने आफ्नो सभ्यताको विरुद्ध भोट हाल्ने, आफ्नो स्वार्थको लागि बाँच्ने नेपाली जनताले दुःख पाउँछ। अब सांस्कृतिक क्रान्तिको लागि जहिले नेपाली जनताले विद्रोह गर्छ त्यो दिन त सरकार त जुनसुकै पनि गिरिहाल्छ। यो मात्र होइन, त्यो मात्र होइन, जुनसुकै के अरे जननिर्वाचित हुँदैमा गिर्दैन भन्थ्यो नि त पहिलेकाले, गिरेन, अहिलेको गिरो त। किन एमाले के अरे माधव कुमार के अरे केपी ओली त संसदीय प्रधानमन्त्री हो नि त, संसदले बनाएको प्रधानमन्त्री हो नि त।
हजुर।
भनेपछि भोटै हालेर आएर नि के हुँदो रहेछ त? केही हुँदो रहेछ। त्यही भएर शासकहरूले मूल सभ्यता र मूल परम्परालाई उपेक्षा गरुन्जेलसम्म शासकलाई त पाप लाग्छ लाग्छ,
भोट हाल्नेलाई पनि पाप लाग्छ।
भोटलाई हाल्ने त झन् अगति नै पर्छ, छान्ने नै भयो।
गुरुले अघि भने जस्तै नेपाली जनताहरू यो पुस्ता सकिएपछि अर्को पुस्ता कुनै दिन त्यो पुस्ता आउला जसले चाहिँ यो हाम्रो संस्कृति बुझ्ला, जसले चाहिँ सभ्यता बुझ्ला, त्यो पुस्ता खोज्ला बल्ल त्यो।
खोज्ला खोज्ला मेरा बाबुबाजे कस्ता दलाल रहेछन् होइन, जसरी त्यो जस्तो सिक्किममा कुन पुस्ताले चाहिँ सिक्किमलाई चाहिँ इन्डियालाई बुझायो भन्ने त खोज्यो नि त, थाहा पायो नि त।
हजुर। ल्यान्ड अफ दोर्जेको।
हो त्यसै गरी यी काङ्ग्रेस कम्युनिस्टमा भोट हाल्ने मेरा बाउ हजुरबाउ कुन कुन थिए, कतिवटा हजुरबाउले हाले, कतिवटा काका बाउले हाले, ती अपराधी कुन चाहिँ पुस्ता रहेछ, त्यो पछिको धर्मनिरपेक्ष संविधानलाई ठिक छ भनेर भोट हाल्ने कुन रहेछ, अनि धर्म संस्कृति र आफ्नो मूल सभ्यता नेपाली परम्पराको लागि लड्ने पुस्ता कुन रहेछ भनेर भोलि इतिहास खोज्दाखेरि पछिल्लो पुस्ताले चाहिँ आफ्नो मूल परम्परा खोज्छ नि त।
हजुर
जसरी यहुदीहरूले संसारभरि बस्ने ठाउँ नपाउँदा नि आफ्नो परम्परा त छोडेनन् नि, उनीहरूले आफ्नो राज्य खोजेरै छोडे नि त।
हजुर हजुर
त्यसै गरी नेपालका सनातनीहरूले पनि यो जातीय लडाइँ, सांस्कृतिक लडाइँ छोडेर गुरुङले बाहुनको विरोध गर्दा गर्दै गुरुङ चाहिँ इसाई भइसक्यो क्या होइन।
हजुर।
नेवारले यहाँ के अरे छेत्री बाहुनको विरोध गर्दा गर्दै नेवार चाहिँ इसाई भइसक्यो क्या। अब इसाई हुनु ठुलो कुरो हो कि छेत्री बाहुन हुनु ठुलो कुरो हो त?
भनेपछि भोलि जब छिमेकीको विरोध गर्दा गर्दै हामी अर्कैको दास भइसक्यौँ भन्ने कुरो बुझ्छ नि, त्यतिखेर चाहिँ अनि सांस्कृतिक क्रान्ति हुन्छ। त्यो सांस्कृतिक क्रान्तिले नेपालको सनातन सभ्यता जोगाउँछ।
त्यसपछि चाहिँ नेपालले आफ्नो साँच्चीकै देश जोगाउने अभिभावक पाउँछ।
खासको नेपाली, खास नेपाली त्यतिखेर बल्ल सुरु हुन्छ। स्वाभिमानी नेपाली, सक्षम नेपाली त्यतिखेर सुरु हुन्छ। अहिले चाहिँ यो कस्तो भने दलाल पुँजीपतिहरूको चङ्गुलमा प्रायोजित कलाकारहरूको नेपाली हो क्या यो।
अहिलेको यो संविधान ठिक छैन भन्छन् नि गुरु धेरैले, गुरुलाई चाहिँ अहिलेको
यो संविधान जहिलेसम्म रहिरहन्छ तहिलेसम्म हाम्रो सभ्यतामाथि हरेक दिन आक्रमण भइरहन्छ। नेपालको इतिहासमा यो संविधान त्यति कालो संविधान हो। कुनै संविधानले नेपाली जनतालाई दलित बनाएको थिएन। यो 72 सालको संविधानले नेपाली जनतालाई दलित बनायो।
जात छुट्याइदियो,
नेपाली हो कि मान्छे हो कि दलित हो कि गुरुङ के जनजाति हो कि कन्फ्युज बनाइदियो क्या। त्यसको कुनै तुक छैन। त्यो इतिहास खोज्दै जानुभयो भने कति सय वर्ष अगाडि सकिन्छ, तर मानव सभ्यताको इतिहास त सानो छैन नि।
त्यसको दोषी तपाईँ हामी सबै पापी हौँ।
पहिलो त भोट हाल्ने, किनभने बनाउने दोषी हुन्छ नि त।
हजुर
बन्ने लन्ठुले त जे भन्दा भोट आउँछ त्यही भनौँ, नेता बनाउने दोषी हुन्छ नि प्रभु। छोराछोरी पाउने अनि छोराछोरीले उपद्रव गर्यो भने भगवान्ले यस्तो गर्दैछन् भनेर हुँदैन नि।
हजुर।
कस्तो संस्कार दिने, कसको परम्परा दिने, गर्व कुन बेलामा राख्ने होइन। रक्सी खाएको बेला मनपरी साहित्य नहेरिकन गर्व राखेर राक्षस जस्तो सन्तान पाउने अनि भगवान्लाई दोष दिएर हुँदैन नि। हो त्यस्तै भोट हालेर जो पायो त्यसलाई नेता बनाउने अनि दोष चाहिँ त्यो अरूलाई दिएर हुँदैन नि। मुख्यतः नेपाली जनता दोषी हो।
धर्म पाप भन्छन् नि गुरु, यो धर्म र पाप भनेको साँच्चीकै हुन्छ?
धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव हुन्छ हुँदैन आफै भन्नु।
हजुर।
आगोको पोल्ने स्वभाव छ कि छैन, खोर्सानीको पिरो हुने स्वभाव छ कि छैन, त्यसलाई मान्दिनँ भन्छ 72 सालको संविधान, त्यो पापी हो कि होइन?
पाप भनेको चाहिँ के हो त?
व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव नमान्नु नि पाप हो,
दोष नै पाप हो।
दोष होइन त। भनेको अप्राकृतिक के, जसले प्रकृतिको विरुद्ध गतिविधि गर्छ त्यो पाप हो। त्यही पापीहरूले गर्दा आज ओजन तह प्वाल पर्यो। हामीले खोले पकाएर चाहिँ ओजन तह प्वाल पर्यो हो र? आज हिमाल पग्लेको हामीले के ध्वनि चलाएर चाहिँ यज्ञ गरेर हिमाल पग्ल्या हो र? त्यही पापीहरूले अप्राकृतिक कुकर्म चाहिँ धरतीमा गरेर धरती तताएको हुनाले हिमाल पग्ल्या हो नि त। पाप भनेको प्रकृतिका विरुद्ध गरिने सम्पूर्ण कामहरू पाप हुन्। प्रकृति अनुकूल काम धर्म हो, प्रकृति विरुद्धको काम पाप हो।
अब अन्तिम अन्तिमतिर यो सरकारलाई अघि गुरुले भन्नुभयो भर्खर 100 दिन पुग्दैछ, सिक्दैछन् केही कुराहरू, राम्रो गरे राम्रो हुन्छ देशको लागि, के भन्न चाहनुहुन्छ यो सरकारको अहिले जुन नेतृत्व गरिरहेछन् सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लगायत उहाँको टिमलाई?
मेरो चाहिँ बटम लाइन छ, बालेनले 108वटा पण्डित ल्याएर पूजा गरे पनि,
बटुक राखे पनि,
बटुक राखे पनि, बिहान बेलुकै चन्दन घसेर हिँडे पनि, स्वर्णिम वाग्लेले गएर देवघाटमा गएर रुद्री लगाएर निधारभरि टिको लाएर चुनावको बेला फोटो खिचे पनि, म हिन्दू नै हुँ भनेर रासोपाका नेताहरूले भने पनि, रासोपा पार्टी धर्मनिरपेक्ष हो कि सापेक्ष हो?
हजुर
धर्मनिरपेक्ष पार्टी हो भने त्यो हामीलाई हिन्दू विरोधी पार्टी हो, हाम्रो सभ्यता विरोधी पार्टी हो।
हजुर
धर्मनिरपेक्ष, निरपेक्षको अर्थ धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नगर्नु। प्राकृतिक स्वभावमा जसले अपेक्षा गर्दैन, कुन चाहिँ मालिकलाई खुसी बनाउनलाई त्यो भनेको आफ्नो मूल त तपाईँ त अपेक्षा भातबाट अगाउने अपेक्षा गर्नुहुन्न, सुतेपछि निदाउने अपेक्षा गर्नुहुन्न, निरपेक्ष त केही पनि हुन्न नि दुनियाँमा, अपेक्षा बिना त केही पनि हुँदैन नि त, होइन?
हजुर।
भनेपछि पहिला पार्टी धर्म सापेक्ष बनाउनु पर्यो। रासोपा पार्टी धर्म सापेक्ष बनाएर संविधान धर्म सापेक्ष बनायो भने यिनीहरू ठिक छ, नत्र विकास त हेर्नु रावणले पनि गर्थ्यो।
अन्तिममा
विकासका ललिपप देखाएर हामी जस्ता सांस्कृतिक धार्मिक मान्छेहरूलाई खुसी हुँदैन र हामी जहिले विरुद्धमा लागिरहन्छौँ।
हजुर, अन्तिममा हाम्रो बौद्धिकताले नभ्याएको गुरुले चाहिँ यो प्रश्न सोधिएको भए हुन्थ्यो, गुरुका अनुयायीहरू, गुरुका दर्शकहरूलाई यो प्रश्न सोध्न छुटेछ भन्ने केही लागेको छ भने बताइदिनुहोस्।
होइन, नेपाली जनताले चाहिँ सांस्कृतिक अतिक्रमण छ, तपाईँको मूल परम्परा ठिक छैन भन्दै चाहिने नचाहिने कुरा बाहिरबाट पढाइरहेछन्। एक राजनीतिक अतिक्रमण छ, किनभने स्वदेशी वाद र विचारमा नेपालको राजनीति चलिरहेको छैन। आर्थिक अतिक्रमण छ, तपाईँ बिहान जुरुक्क उठेदेखि बेलुका सुत्ने बेलासम्म राष्ट्रघात, तपाईँले हरेक जे गर्नुहुन्छ त्यो पैसा विदेश जान्छ, आर्थिक अतिक्रमण छ। कलामा त अतिक्रमण छँदैछ। भनेपछि शिक्षा, रक्षा, अर्थश्रम चारवटा कुराले देश बन्ने हो। चाँडै कुरामा अन्तर्राष्ट्रिय अतिक्रमण भएको र स्वदेशीपन लोप हुँदै गएको हुनाले एज अ नागरिक तपाईँको पालामा यो भइरहेको हुनाले तपाईँले आफ्नो गल्ती सुधारेर आफ्नो सभ्यता पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नलाई के योगदान गर्ने, त्यतातिर ध्यान दिन अनुरोध गर्छु। विभिन्न स्वार्थमा लागेर तपाईँहरू पक्ष विपक्षमा लडिरहनु भयो भने इतिहासमा सबैभन्दा नालायक पुस्ता नि यो 7 सालदेखि यो 80 अब 90 कहिलेसम्म जाला यो पुस्ता ठहरिन्छ। किन इतिहास त हामी मरेपछि पनि लेखिन्छ, हामीले इतिहासको ठेक्का लिन सक्दैनौँ।
हजुर,
अनि त्यो बेलामा आफ्नै छोरा नातिले श्राद्ध गर्दा नि यो मर्न नसकेको हजुरबाउ धर्मनिरपेक्ष संविधानमा नेतृत्व गर्ने हजुरबाउको श्राद्ध गर्नु परेछ भनेर श्राद्धै गरेको राम्रो कि होइन, हाम्रो हजुरबाउ त गजबै थियो है भनेर श्राद्ध गरेको राम्रो। त्यही भएर आफ्नै भोलिका दर सन्तानले गाली गर्ने गरी हामी नबाँचौँ र यसै मरिन्छ उसै मरिन्छ, धर्म छाडेर नमरौँ। धर्म संस्कृति परम्पराको बारेमा ज्ञान छैन, सिकाउने मान्छे छैन भने हामी निःशुल्क रूपमा सिकाउने मान्छेहरू धेरै छौँ। आफ्नो टोल छिमेकमा सङ्गत गरौँ र बाँचौँ, भौतिक रूपमा आध्यात्मिक रूपमा दुइटै हिसाबले बाँचौँ, तर नेपाली स्वाभिमान सम्झेर बाँचौँ, बिर्सेर नबाँचौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद गुरु। नचोर्नुहोस् है, फेरि मागेर खानुहोस्, पाप लाग्छ।
तपाईँले ब्याग भरिहाल्नु होला र फेरि खाने
ल मैले चाहिँ गरिसकेँ अन। ल विकास सर अन गर्नु।
उता बोले सुन्ने त मान्छे बोले
अलिअलि सुन्ने होला।
अलिअलि आउँदा केही हुँदैन, केही हुँदैन, केही हुँदैन, अलि सानो साउन्ड कम गर्नु हुन केही हुँदैन, नेचुरल हुन्छ झनै।
घरभित्र बस्नु भन्नु, उहाँहरूलाई घरभित्र बस्नु भन्नु, शीतल पाइन्छ
छलक्क खाऊ अरू सकेको
ल अन गर्नु है।
भित्र। लीला प्रभु घरभित्र बस्नु न,
दर्शकवृन्द 2
1 पख्नुहोस् है, यहाँ अलिकति टाइम भएछ क्या।
भइसक्यो कि भइसक्यो,
के थ्रेट आयो कि यार, यो अचम्म नबुझेको कुरो भाइ।
त्यो केही हुँदैन, त्यो यो
ए तल के आएको हो? होइन फोन यो यहाँ सेट आयो हो र, त्यो साइड गरौँ नि त, थोरै छ त, हामी टाइट गर्नु पऱ्यो।
हाम्रो पनि आयो क्या। ल
त्यो ध्यान लाग्छ हान्नु पाउनुहुन्न है हजुर, जे गर्नु गर्नु।
म त यहाँबाट त त्यो जुकाको डरले पनि म त खुट्टा त उठाउँदै उठाउँदैन।
तर सबै क्यामेरा लडाउनुहुन्छ आज जुगाएको
केही गर्दिनँ, केही गर्दिनँ,
देखिँदैन देखिँदैन, तर अब बोल्दाखेरि चाहिँ आवाज आउँछ कि।
स्वामीजी तपाईँ त्यहीँ बस्ने हो
केही गर्दिनँ। अलिअलि बोल्दा केही हुँदैन
अनि जानु पऱ्यो भने तल सिँढीबाट उता घुमेर भान्सा
केही हुन्न, जानु
हजुर, केही हुँदैन, केही हुँदैन गुरु, नेचुरल हुन्छ क्या।
गयो नि के हुन फुत्त कुद्ने
हजुरहरू कति लामो गर्नुहुन्छ?
आधा घन्टा।
आधा घन्टा गुरुलाई अब फेरि हतार,
हजुर, केही फरक पर्दैन हजुर, त्यहाँ चुप्पो लाएर सुइसुई यता गयो हुन्छ,
केही फरक।
हजुरहरूको कार्यक्रम सक्दा हाम्रो खाजा भन्छ।
ठिक छ।
हस् ल भयो है।
तर म त अघिदेखि निक्ले हिँड्ने होला,
सबिन सर तपाईँ त्यहाँ बसिराख्ने हो र? अब न प्ले गर्नुहोस्, हिँड्नुहोस्।
प्ले गरिसक्नु भयो।
ल जानुहोस्, नासपाती चोरेर नखानुहोस्, मागेर खानुहोस्, जानुहोस् जङ्गलतिर।
त्यहाँ सबै
जुगा
1 2 3 go.
ऊ त्यहाँ थिएको छैन होला कता कता, त्यो ठिक छ नि होला हो।
थिचिसकेको छ, ल थिचिसकेको छ कि थिचिसकेको छ।
ल जानुहोस् ल,
ल सुरु गरौँ गुरु। दर्शकवृन्द नमस्कार। सम्पूर्ण मिडियामा आज हामीसँग संवादको लागि धर्मगुरु, ल
त्यसलाई अलिक गर्ने।
सरी गुरु, ल दर्शकवृन्द नमस्कार। सम्पूर्ण मिडियामा आज हामीसँग संवादको लागि धर्मगुरु पुष्पराज पुरुष हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छु।
आरामै हुनुहुन्छ गुरु? जङ्गलमा शान्तसँग काठमाडौँ निहाल्दै बसिराख्नु भएको छ।
अब हाम्रो अब आदतै यस्तो भइसक्यो भनौँ न, हामीले खोज्ने नै यस्तै एकान्त ठाउँ, शान्त ठाउँ, प्राकृतिक।
हजुर, गुरुहरू प्रकृतितिर धेरै रमाउँछन् है गुरु?
प्राकृतिक हाम्रो वैदिक परम्परा भनेकै प्राकृतिक परम्परा हो, पञ्चतत्त्वसँग सम्बन्धित परम्परा हो, तत्त्वसँग रिलेटेड परम्परा हो।
हजुर हजुर
त्यही भएर हामीले प्रकृति जुन ऊर्जाले बनायो त्यो ऊर्जामा आफ्नो ऊर्जालाई लगेर एकाकार गर्न खोज्छौँ।
हजुर। कस्तो महसुस हुन्छ गुरु प्रकृतिसँग जङ्गलमा बस्दाखेरि र सहरमा बस्दाखेरिको फरक?
अनि सहरमा बस्दाखेरि मन र बुद्धिले खासै काम नगरे जस्तो लाग्छ, त्यहाँ चाहिँ उयो कपी क्याट मात्र हो।
हजुर हजुर
यता बस्दाखेरि चाहिँ एक किसिमको प्राकृतिक तरङ्गहरू अनुभूति हुन्छ।
हजुर।
साधना गर्नलाई पनि प्राकृतिक ठाउँै राम्रो हुन्छ, ध्यान योग गर्नलाई पनि प्राकृतिक ठाउँै राम्रो हुन्छ, ऊर्जाको लेभलै अलग हुन्छ, हावापानी।
आज हामी गुरुसँग राजनीति देशको र वर्तमान राजनीति, पहिलेको पुराना दलहरूको जुन नेपालमा उहाँहरूले गरेको व्यथिति थियो, उहाँहरूले गरेको चाहिँ कुसंस्कार थियो र पछिल्लो नयाँ आउनेहरू गुरुहरूले पनि अब नयाँ आउनुपर्छ, पुरानोहरू विस्थापित हुनुपर्छ भनेर भनिराख्नुहुन्थ्यो। आज त्यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ अहिले निकै चर्चाको विषय सुदन गुरुङ गृहमन्त्री भइसकेपछि नारायणहिटी दरबार काण्डको फाइल खोल्छु भनेर उहाँले चाहिँ पहिलो निर्णय नै गरे। यो नारायणहिटीको फाइल, नारायणहिटी दरबार हत्याकाण्ड र त्यो फाइल चाहिँ उहाँहरूले खोल्न सक्ने र त्यसको सुल्झाउन सक्ने वास्तविक तथ्य चाहिँ के हो गुरु?
मलाई चाहिँ लाग्दैन होइन, किनभने शासकको खुट्टी देख्दै चाल पाइन्छ भनिन्छ नि। किन शासकको खुट्टी देख्दै चाल पाइन्छ भने चाहिँ के हो भने अब जो मान्छे आफै एनजिओ आइएनजिओ मार्फत भिख मागेर रोजीरोटी चलाइरहेछन्, आफैले काम गरेर एउटा काम गरेर मैले कमाएँ भन्ने क्षमता छैन, हैसियत छैन र उनीहरूको गतिविधिहरू एउटा संस्कारी छैन, धर्म राजनीति सबै कुराहरूलाई बुझेको अनुभव छैन, भर्खरका अल्लारे युवाहरू हुनुहुन्छ, उहाँहरूले त मलाई यो सबै कुरो सिक्नलाई पनि 4-5 वर्ष लाग्छ जस्तो लाग्छ होइन।
हजुर। हजुर।
अनि अनुभव भएका मान्छेहरू त पटक पटक असफल भए भने अनुभवै नभएका एनजिओ आइएनजिओले पालेका गलत स्कुलिङ, किन एनजिओ आइएनजिओले नेपालमा सबैभन्दा बढी गलत स्कुलिङ गरेको छ, गलत स्कुलिङबाट हुर्केकाहरूले यो सबै न्याय गर्न सक्छन् जस्तो मलाई लाग्दैन।
हजुर।
तैपनि उहाँहरूले कोसिस गरेको कुरामा मैले चाहिँ शङ्का र विश्वास दुइटै हेर्छु।
हजुर।
अब यो कसलाई न्याय दिन र कसलाई अन्याय गर्नलाई गरिया डिजाइन हो भन्ने चाहिँ अब अनुमान लाउन सकिँदैन। जस्तो अनि अब उहाँहरूले छानबिन समिति बनाउँदा कस्तो तहको छानबिन समिति बनाउनुहुन्छ, छानबिन समितिका सदस्यहरूको ब्याकग्राउन्ड के, नागरिकले छानबिन समितिले शक्ति केन्द्रको इसारामा रिपोर्ट बनाउँदैनन् भन्ने आधार के, कि नेपालमा चाहिँ एउटा वडा लेभलमासम्म शक्ति केन्द्रको प्रत्यक्ष हस्तक्षेपहरू देखिया हुनाले अहिले शासकहरूले गरेका हरेक कुराहरूलाई विश्वास गरिहाल्ने खालको वातावरण छैन।
हजुर।
जुन छानबिन समिति बन्छ, नारायणहिटी मात्र होइन सम्पूर्ण छानबिन समितिहरू जुन बन्छ, उहाँ आफैले आफैलाई छानबिन समिति गराएको त अब प्रश्नमाथि प्रश्न भयो भने पारदर्शिता त्यो अब पब्लिकलाई त्यस्तो चित्त बुझेन नि, 1-2 महिना राजीनामा दिएर फेरि आउँदाखेरि चाहिँ ल साँच्चै हो रहेछ भन्ने खालको त्यो गतिविधि रिपोर्टहरू के के चाहिँ सार्वजनिक भयो र होइन।
पारदर्शिता देखिएन।
सुदन गुरुङलाई जे जे आरोप लागेर उहाँले राजीनामा दिनुभएको थियो, पछि के के प्रमाणित गर्नु भन्ने कुरो थाहा भएन। उहाँहरूले अब राम्रो हृदयले काम गर्न खोजेको हुनसक्छ, तर नेपाल त्यस्तो छैन।
हजुर।
यहाँ यति धेरै शक्ति केन्द्रहरूको चलखेल हुन्छ कि त्यहाँ जस्तो मलाई अनुभव छ, योभन्दा अगाडि केही क्रान्तिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले आफ्नो कोर ग्रुपको सदस्यसँग बसेर हामीले सोचेभन्दा अलग रहेछ देश, हामीले बनाउन खोजे जस्तो बनाउन नसक्ने खालको अवस्थामा रहेछ देश, बर्बाद भयो भनेर चित्त दुखाएर गुनासो गरेको रिपोर्टहरू पाइन्थ्यो कि।
हजुर। हजुर।
त्यस्तै अब त्यो अनुभव बिना जोसले गएर कुर्सीमा गएर म यसो गर्छु उसो गर्छु भन्नु त ठिकै भयो, तर त्यसले कसलाई न्याय गर्न खोज्या कसलाई अन्याय गर्न खोज्या र भोलि शक्ति केन्द्रको इसारामा काम हुँदैन भन्ने ग्यारेन्टी चाहिँ अहिलेको सरकारले कसरी दिने भन्ने कुरा चाहिँ हो।
हजुर।
अब एउटा नेपालको गलत परम्परा चाहिँ के छ भने माओवादीले गलतै गरे पनि माओवादीका समर्थकले ठिक हो भनिदिने, र काङ्ग्रेसले गलतै गरे पनि काङ्ग्रेसका समर्थकले ठिक हो भनिदिने, रासोपाले गलतै गरे पनि रासोपाका समर्थकले ठिक हो भनिदिने चलन चाहिँ देखिसक्यो।
हजुर। हजुर।
किन अहिले रासोपाका समर्थकहरूले विरोधीहरूलाई खेदेको गाली गरेको चाहिँ त्यो हिजो काङ्ग्रेस कम्युनिस्टको चरित्रभन्दा फरक छैन।
हजुर।
त्यो चारित्रिक रूपमा एउटै देखिसकेपछि जो के अरे निष्पक्ष पब्लिक हुन्छ उसले चाहिँ त्यो आस्था राख्दैन।
हजुर। राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गएर राजावादीहरूले पनि हो तपाईँहरूलाई भोट हालेको, तपाईँहरूले राजा ल्याउनुहुन्छ भनेर नेपाली जनताहरू ढुक्क छन्, के गर्नुहुन्छ त्यो तपाईँको सोच चाहिँ के छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो सँगसँगै भोलि अथवा पर्सि 23 गते सरकारको 100 दिन पुग्दैछ, त्यही दिन चाहिँ राजा ज्ञानेन्द्रको जन्मदिन पनि छ। त्यो सँगसँगै नारायणहिटी दरबार सरसफाइ गरिरहेको कुरो बाहिर आएको छ नेपाली सेनाले र त्यहाँको हेरचाह गर्ने मान्छेहरूले। कतै यो सरकारले राजासँग संवाद गरेर संवैधानिक राजतन्त्र यो देशको लागि अपरिहार्य छ भनेर राजा ल्याउन खोजेको त होइन कि गुरु?
मलाई त्यस्तो चाहिँ लाग्दैन। मैले त्यस्तो अहिलेसम्म कुनै सूचना पाएको छैन कहीँबाट पनि।
हजुर।
अब हामी आधिकारिक ठाउँमै छौँ, त्यस्तो सूचना कसैले पनि दिएको छैन।
हजुर।
र अहिले जुन संविधानलाई चाहिँ जुन किसिमको कानुन बनाएर 72 सालको संविधान रक्षक बन्ने जुन ठेक्का लिँदैछ यो सरकारले, त्यो देख्दाखेरि विचार विरोधीहरूलाई पनि दबाउन खोजेको देखिन्छ।
हजुर।
किनभने राजनीतिमा कुनै पनि विचार बोक्न पाइन्छ र कुनै पनि विचारलाई स्थापित गर्न पाइन्छ, तर वैचारिकै निषेध जस्तो 72 सालको संविधानलाई विरोध गर्न नपाइने, 72 संविधानको विरोध गर्नु मान्छे राज्यद्रोह जस्तो अपराध मान्ने होइन, त्यो किसिमको कानुनकोहरू ड्राफ्ट गरेर देख्दाखेरि मलाई त्यो राज संस्थालाई अहिले समेट्ने योजना बन्यो जस्तो लाग्दैन।
हजुर। ठ्याक्कै गुरुले भने जस्तै अहिले त अर्को कुरो के पनि सुन्न आएको छ भने पत्र पत्रिकाहरूमा ठ्याक्कै त्यो आधिकारिक हो होइन त्यो त अब 2-4 दिनपछि थाहा हुने कुरो हो, तर यो सरकारले गणतन्त्रका विरुद्धमा बोल्नेहरूलाई 25 वर्ष थुन्छु भनेको राजावादीहरूलाई अब चाहिँ गणतन्त्रका विरुद्धमा तिमीहरूले आन्दोलन गर्यौ, तिमीहरूले चाहिँ आवाज बोल्यौ भने तिमीहरूलाई 25 वर्ष थुन्छु भनेको त होइन कतै गुरु?
त्यो हुनसक्छ। किन हुनसक्छ भने जस्तो राजेन्द्र लिङ्गदेनले भनेको कुरालाई नि म जोडेर भन्न चाहन्छु।
हजुर।
अब वर्षौँदेखि राजाको नाममा आन्दोलन गरिरहेका समूह, राप्रपामा लागेका समूहहरूले चुनावको बेलामा बालेनले राजा ल्याउँछ भन्दै राप्रपाको विरुद्धमा क्याम्पेन गरे।
हजुर।
त्यो कुरो तपाईँ हामी सबैलाई थाहा छ।
हजुर।
त्यो राजेन्द्र लिङ्गदेनलाई पनि थाहा हुने कुरो भएको पार्टी अध्यक्ष भावनाले।
हजुर।
र राप्रपाको रेगुलर 5-6 लाखको भोट त रेगुलर छ नि त, पहिलेदेखिको एउटा आफ्नै विरासत छ नि त 5-6 लाखको भोट।
हजुर। हजुर।
त्यो भोट घटेको खास कारण चाहिँ के छ भने राजाको वक्तव्यलाई अतिरञ्जित गरेर स्पेसली दरबारियाहरू, दरबारिया भने चाहिँ राजा होइन क्या, बुहारीका पक्षबाट चल्ने, छोराका पक्षबाट चल्ने, ज्वाइँका पक्ष, सालाका पक्ष, अब श्रीमतीका पक्ष, राजाका नातागोताका पक्षहरूबाट एउटा एउटा रिलेसन बनाएर भतिजीका पक्षबाट चल्ने अभियन्ताहरू हुन्छन् क्या।
हजुर। हजुर।
तिनीहरूले सामाजिक सञ्जालमा बालेनको पक्षमा वकालत गरेको, राप्रपाको विरोध गरेको, अब हिन्दू राष्ट्र राज संस्था भनेर जीवन्त लडिरहेको पार्टीकै विरुद्धमा बोल्ने हिम्मत गरेको भनेपछि त त्यहाँ कसै न कसैले उनीहरूलाई सूचना त मेनिपुलेट गरेको छ नि त, त्यो गलत किसिमको हौवा त पिटाएको छ नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँहरूलाई राजावादीहरूले पनि भोट हाले हुनाले गएर देखाउनुहोस् भनेर एक किसिमको चुनौती हो त्यो।
अरूले त अरू।
त्यो भोट हाल्ने समर्थकलाई पनि चुनौती हो, स्वयं बालेन सरकारलाई पनि चुनौती हो त्यो। किनभने राजेन्द्र लिङ्गदेन चाहिँ राजालाई मन पराउँछ, हिन्दूलाई मन पराउँछ भनेर पटक पटक परीक्षा दिनुपर्ने, नयाँ नयाँ कहाँबाट कसले कसरी कहाँबाट कसरी तयार पारेर कसरी समाजले स्वीकार गरेका व्यक्तिहरू चाहिँ एकदम आदर्शवादी ठान्ने नेपाली समाजको जुन भ्रम छ, जस्तो 46 सालमा काङ्ग्रेसलाई त्यसै गरी मसिया माने, त्योपछि मालेबाट एमालेपछि एमालेलाई त्यसै गरी माने, पछि माओवादीलाई माने, अहिले रासोपालाई माने भनेको नेपाली जनताको जुन अस्थिर चरित्र छ नि, न वैचारिक निष्ठा छ, न सिद्धान्त छ, न केही सोच छ, नयाँ भन्ने बित्तिकै भइहाल्छ भने नयाँ अनुभव भएका मान्छे त असफल भएको ठाउँमा अनुभव भएको डाक्टरले असफल भएको अपरेसन नयाँ डाक्टरले कसरी गर्छ, होइन?
हजुर। हजुर।
भनेपछि सामान्य एउटा ज्ञान पनि नराखिकन भोट हाल्ने जुन जमात छ नि विभिन्न स्वार्थमा, मेन त सरकारले नै हाम्रो सबै ठेक्का लिइदिनुपर्छ भन्ने खालको जनताको जुन मानसिकता छ, त्यो मानसिकताले गर्दा जुन राजनीतिमा अहिले अराजनीति भइरहेछ त्यसको श्रृङ्खलामा चाहिँ राजेन्द्र लिङ्गदेनले एउटा सन्देश दिन खोज्नुभएको हो। अब बाँकी रह्यो, अब अर्को पोजिटिभ एङ्गलबाट हेरौँ, यही सरकारले राष्ट्रिय एकताको सूत्रधार खोजेर राजनीतिक दलको त जस्तो अर्को चुनाव आउँछ, राजसभा कुन अवस्थामा जान्छ उहाँहरूलाई नै, उहाँहरूको नै हातमा हुँदैन नि त।
हजुर।
किनभने अहिले 100 दिनमै लगभग 10-12वटा आरोप त विपक्षीहरूले सधैँ नारामा लिएर जान मिल्ने गरी लागिसक्यो नि त।
हजुर।
भनेपछि त्यस्तै आरोप थपिँदै जान्छन्, अबको 2-4 वर्षमा त आरोप थपिँदै जान्छन्, आन्दोलन बलियो हुँदै जान्छ। जहिले पनि नेपाली समाज चाहिँ सत्ता विरोधी छ, सत्तामा बसेको मान्छेले चाहिँ के के न खायो के के न गर्यो भन्ने खालको एउटा धारणा बनाउँछ नेपाली समाजले।
हजुर। मानस।
अनि त्यतिखेर फेरि विद्रोहमा जान्छ समाज, फेरि धर्मको नाममा विद्रोह हुन्छ, राजाको नाममा विद्रोह हुन्छ, सङ्घीयताको नाममा विद्रोह हुन्छ। त्यसलाई राष्ट्रिय सहमति बनाउँ भनेर राष्ट्रिय स्तरबाट आएका सुझावहरूलाई सङ्कलन गरेर उनीहरूले त्यो गर्न खोज्या हो भने अहिले नारायणहिटी सफा गर्दैमा त्यो त अब के अरे सङ्ग्रहालय हो, फोहोर भयो होला सफा गरे होला नि होइन, त्यो सफा गर्दैमा कुनै एउटा समूहले जबरजस्ती राजा ल्याइदिँदैमा, कुनै एउटा समूहले संविधान संशोधन गर्दैमा विरोध हट्दैन।
हजुर। हजुर।
त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको लागि पहिले आह्वान गर्नुपर्छ। निश्चित बुँदाहरू राज्यले ड्राफ्ट गरेर के अरे 10वटा 20वटा 30वटा बुँदामा हामी संविधान संशोधन गर्छौँ भनेर प्रस्ताव गरेर राष्ट्रिय सहमतिको लागि राजनीतिक दलभन्दा बाहिर पनि त जस्तो धार्मिक समाज त राजनीतिमा भाग लिँदैन, तर धार्मिक गुरुहरू प्रतिनिधिहरू त छन् नि त, उहाँहरूको पनि समर्थन लिएर विभिन्न जात जातिहरू चुनाव जितेर नआउलान् तर उनीहरूका पनि असन्तुष्टि छ नि त, उनीहरूलाई पनि लिएर एउटा राष्ट्रिय सहमतिको लागि सबै तह र तब्काको एउटा राष्ट्रिय सहमतिको संयन्त्र बनाएर त्यो संयन्त्रले गरेका निर्णयले संविधान संशोधन भयो भने विद्रोह कम हुन्छ।
हजुर। हो। हजुर।
नत्र एउटा पार्टीले, एउटा समूहले, एउटा जमातले आफूलाई मन लागेको कुरो गर्दैमा अर्को फेरि राजनीति परिवर्तन हुँदाखेरि परिवर्तन हुँदैन भन्ने हुँदैन।
नेपाली जनताले राज संस्था चाहन्छन् प्रायः जस्तो धेरै हामीले अन्तर्वार्ता लिँदाखेरि पनि यो देशमा अन्तिम विकल्प अब राजा नै हो भन्छन्। तर हामीले फेरि विज्ञहरूसँग प्रश्न गर्छौँ कहिलेकाहीँ, उहाँहरूले भन्नुहुन्छ दरबारभित्र दुईवटा पाटाहरू छन्, एउटा राणा पाटा, एउटा राजा पाटा। जबसम्म यो दरबारमा राणा पाटा रहन्छ तबसम्म यो देशमा राज संस्था आउँदैन भनेर भन्छन्। गुरुहरू जस्तो दरबारसँग नजिक भएका व्यक्तिहरूलाई के थाहा छ त्यो राजा र राणा पाटा भने के हुन् गुरु?
होइन, राजा र राणा भन्दा पनि नेपाली जनताले राजा ल्याउन चाहँदैनन्, पहिलो कुरा जनताले चाहँदैनन्।
जनताले नै चाहँदैन।
यो कुरो हामीले झुटो बोलेर हुँदैन मिडियामा।
हजुर।
जनताले चाहन्थे भने राजा मान्ने पार्टी एक नम्बरको पार्टी हुन्थ्यो है। हिन्दू राष्ट्रै चाहँदैनन्, हिन्दू राष्ट्र चाहन्थे भने हिन्दू राष्ट्र मागेको पार्टी एक नम्बर हुन्थ्यो।
नेतृत्व गलत भयो भनेर भन्छन् नि जनताले।
होइन, नेतृत्व त त्यही, त्यो जसले गलत भयो भने चाहिँ त्यसले गरे भइगयो नि, जसलाई गलत गर्यो भन्ने थाहा छ उसले सही गरेर किन नदेखाएको त?
दुर्गा प्रसाई धवल शमशेरहरू त यो राप्रपा भनेको नै राजाको नाम मात्र बेच्ने पार्टी हो, राजावादी पार्टी होइन भन्छन्।
त्यो भने त त्यो सुन्न, त्यो उहाँहरू होइन, उहाँहरू त यो आन्दोलनलाई कमजोर बनाउनलाई नेतृत्व गरिरहेको समूह हो। किन राप्रपालाई कमजोर बनाउने मात्र उहाँहरूको एक उद्देश्य हो क्या। जस्तो राजा उहाँहरूले ल्याएर ल्याइन्छ भने नेपालमा राजा दुर्गा प्रसाईले, धवल शमशेरले, राजेन्द्र लिङ्गदेनले ल्याइदिनु भए त तिनजना बसेर एक रातमै ल्याइदिइहाल्नुहुन्थ्यो नि।
राजा ल्याउने उद्देश्य होइन उहाँहरूको।
हामी त्यति हल्का रूपमा नलिउँ।
हजुर।
राजा भनेको अन्तर्राष्ट्रिय रूपमा दबाबबाट, शक्ति केन्द्रहरूको दबाब र प्रभावमा नेपालका दलहरूले घुँडा टेकेर त्यो गुलामी गरे हो, विदेशीलाई खुसी पार्नलाई हटा हो होइन। त्यही भएर अन्तर्राष्ट्रिय समुदायले त्यतिखेर मात्र स्वीकार्छ जतिखेर जनआन्दोलन हुन्छ, राजाको पक्षमा जनलहर हुन्छ। अब राजा सबको साझा भन्ने नाममा राजा मान्नेहरू फुटिरहेछन् क्या।
अहिले के भइरहेछ भने दरबारीहरूले काहीँ काहीँ अब चोचो मिलाउनलाई, राजा विरोधी शक्तिहरूसँग चोचो मिलाउनलाई राजा सबका साझा भनिदिन्छन्। त्यो भनेपछि चाहिँ अनि हाम्रो राजा मान्ने हिन्दू मान्नेहरूमा के हो भने राजा त सबका साझा नि, काङ्ग्रेसमा बसेर नि राजा भन्न पाइन्छ, राजसभामा बसेर नि राजा भन्न पाइन्छ भनेर त्यो राप्रपा भन्ने शक्तिलाई कमजोर बनाउँदैछन्। तर नेपाली समाजले के बुझेको छैन भने राप्रपा भन्ने शक्ति चाहिँ राजेन्द्र लिङ्गदेनलाई, कमल थापालाई, धवल शमशेरलाई, दुर्गा प्रसाईको अनुहारलाई होइन, त्यो विचार, धर्म, शास्त्र, परम्परालाई र नेपालको इतिहासलाई हेरेर एकचोटि शक्तिमा पुर्याइदिएपछि त्यो शक्तिसँग बार्गेनिङ जब हुन्छ नि, राजनीतिक लेनदेन हुन्छ नि अरू शक्तिसँग, त्यतिखेर मात्र राष्ट्रिय सहमति बन्छ। राप्रपा कमजोर भइरहने अनि राजा र हिन्दूको एजेन्डा चाहिँ बलियो हुन्छ भन्ने कुरो मलाई विश्वास छैन।
यो देशमा राजतन्त्र अथवा राज संस्था जरुरी हो कि होइन त गुरु?
होइन, यस्तो सनातन हिन्दूहरूको लागि राजा बिनाको शासकीय स्वरूप छैन। राष्ट्रपति भनेको देशको लोग्ने, देशको मालिक, देशको अधिपति चाहिँ हुँदैन। देश भनेको जस्तो हाम्रो तिनवटा आमा हुन्छन्, जन्मदिने आमा, जसको गर्भबाट हामी झरेर जुन धरतीमा जान्छौँ त्यो धरती आमा, त्यो धरती आमाको नेतृत्व गर्ने राजा भने चाहिँ धरतीलाई आमा मानेर राजा चाहिँ सेवक हो। तर यहाँ त अब आमाको लोग्ने बनाइदिए राष्ट्रपति, मालिक, श्रीमान, हाकिम। यो धरतीको हाकिम कोही पनि होइन ईश्वर बाहेक। यो शाब्दिक हिसाबले पनि सनातन हिन्दूले राष्ट्रपति भन्ने शब्दलाई स्वीकार्दैन। हाम्रो दर्शनशास्त्र, वेद, उपनिषद, कुनै पनि पुराण सुराणले हाम्रो राजा बिनाको सभ्यता छैन। हाम्रो चाडबाड पनि कस्तो छ भने दसैँमा हामीले राजालाई गोबरकै माला के अरे टिको लगाइदिनुपर्छ, राजालाई टिको नलाई हामीले टिको लाउँदैनौँ। श्राद्धमा तर्पण दिनुपर्छ। भनेपछि हाम्रो परम्परा त्यसरी जोडिया छ। लन्ठु राजा भयो भने नयाँ राजा ल्याउनुपर्छ, तर राजा बिनाको शासकीय स्वरूप चाहिँ हाम्रो संस्कृतिले स्वीकार्दैन। त्यही भएर नङ र मासु जस्तो हिन्दू र राजाको अन्तर सम्बन्ध हुन्छ। अनि अब राणाले शाहले जे गरे भनेर अहिलेको कुरा आएको थियो नि, त्यो कुरो गौण हुन्छ। किनभने धर्म संस्कृति र परम्पराको अगाडि राजाले होस्, राणाले होस्, जनताले होस्, धर्म संस्कृति मान्नुपर्छ। त्यो मान्दाखेरि शास्त्र प्रधानै हुन्छ। जब विवाद हुन्छ त्यतिखेर हाम्रा ऋषिहरूले लेखेका शास्त्र नै विवाद समाधानको एउटा सहमतिको दस्तावेज हुन्छ। अनि हाम्रो सनातन सभ्यता 125 थरी नेपालीको अस्तित्व जोगाउने, परिचय जोगाउने भनेको राज संस्था हो। ऐतिहासिक हिसाबले पनि राज संस्थाको महत्त्वपूर्ण भूमिका छ। सांस्कृतिक हिसाबले राज संस्था हटाएर हामीले केही गर्नै सक्दैनौँ। भोलि यदि यो क्रिस्चियनिटी इसाईकरण हुँदै जाने, मुस्लिमकरण हुँदै जाने र नेपाली समाजमा चाहिँ हिन्दूकरणमा कमजोर भयो भने धार्मिक समाजले धर्मसभा बनाएर हामी आफैले राजा घोषणा गर्नु पनि दिन आउँछ। किन हाम्रो लागि हाम्रो सांस्कृतिक परम्पराहरू रोकिन्छ कि भोटो देखाउनलाई राष्ट्रको लोग्ने जाने होइन नि, राष्ट्रको राजा जाने हो। भनेपछि हाम्रो सांस्कृतिक चाडबाडहरूमा कतिपय मठ मन्दिरमा त राजा बाहेक अरू छिर्न नपाउने व्यवस्था छ। भनेपछि त्यतिखेर हामीले धार्मिक क्षेत्रले हस्तक्षेप गरेर राजा घोषणा गर्नुभन्दा अगाडि नै राजनीतिक सहमति गरेर राजा घोषणा गर्यो भने चाहिँ राम्रो हुन्छ।
नेपाली जनताले यो कुरा किन बुझ्दैनन् त गुरुले भने जस्तै?
नेपाली जनतालाई 70 वर्ष लगाएर हाम्रो सनातन संस्कृति, परम्परा, हिन्दुत्व, राजशाहीको बारेमा गलत पढाइएको छ र त्यो जनताले पत्याएको छ। र कतिपयलाई त के भ्रम पारिएको छ भने राजाहरूकै कारणले चाहिँ हामी चाहिँ थिचिएको, पेलिएको, विकास नभएको भनेर पनि पढाइएको छ, पिछडिएको भनेर पनि पढाइएको छ। त्यो सरासर सामाजिक बनोटलाई चाहिँ एउटा समूह, संस्था, व्यक्तिलाई जिम्मा लगाएर जस्तो वडादेखि केन्द्रसम्म नेतृत्व गर्नेहरूले केही पनि जिम्मा नलिने, जे पनि टाउकामा चाहिँ राजाको टाउकामा हालिदिँदै आफ्नो दुनो सोझ्याउनेहरूको कारणले जनताहरूलाई ठुलो भ्रम परेको छ।
तर धेरै नेपाली जनताले त यो पनि भन्छन् नि गुरु, राजा भनेको निरङ्कुश हुन्छ, निरङ्कुश शासन हुन्छ राजाको, गणतन्त्र भनेको जनताको छोरो पनि राष्ट्रपति हुन पाउँछ, गणतन्त्र जति सुन्दर कहाँ राजतन्त्र हुन्छ त भन्छन्।
होइन, जनताको छोरो सुन्नु न, राज्य सत्ता जहिले पनि निरङ्कुश हुन्छ।